नीति कार्यक्रमले देशको वर्तमान अवस्थालाई बदल्दै राष्ट्र, राष्ट्रियता, समृद्धि, सुशासनका मार्गमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। देशको समृद्धि विकासका लागि राष्ट्रिय सहमति एकमात्र विकल्प हाम्रो अगाडि देखा परिरहेको छ। राष्ट्रका सामु उत्पन्न चुनौतीहरू र राष्ट्रिय सहमति र एकताबाट मात्र सम्भव छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको अवस्था गम्भीर बन्दै गएकोले सबैले गम्भीरतापूर्वक सोचौं। राजनैतिक दलहरूप्रति जनताका प्रश्नहरू, आक्रोशहरूलाई बेलैमा मनन गरौं र सरकारले ल्याएको नीति कार्यक्रमले विशेष गरी संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहलाई सारभूत र आम जनताले अनुभूत गर्न सक्ने सुधार गर्न, शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न अगाडि सारिएका यी महत्त्वपूर्ण नीतिहरू यो पार्टी विशेषका भन्दा पनि आम नेपाली जनताको आवश्यकताका कुराहरू हुन् र हामी सबै राजनैतिक दलका साझा मुद्दाहरू हुन्। यी राजनैतिक दलका साझा मुद्दाहरूलाई हामीले आत्मसात गरेर एउटा सहमतिबाट देशलाई अगाडि बढाउने, सहमतिबाट मात्रै समृद्धिको एउटा बाटो खुल्नेछ। हामी सुशासन स्थापना गर्न सक्नेछौँ र जनताका आक्रोशहरूलाई, जनताका आवश्यकताहरूलाई हामी सम्बोधन गर्न सक्नेछौँ। अन्यथा देशमा ठूलो सङ्कट, राजनीतिक समस्या, चुनौतीहरू खडा भइरहेका छन्। यसलाई भोलि पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।